जब चाहिँ मैले यो स्कुलमा चाहिँ पहिलो पाइला टेकेको थिएँ, अनि त्यतिखेर चाहिँ म फर्स्ट सेसन चाहिँ मैले पिजी हेरेको थिएँ कि पिजी क्लास। अनि त्यो पिजी क्लासमा चाहिँ सानो सानो बेबीहरू हुन्थ्यो। अब त्यो बेबीहरूलाई चाहिँ अब मलाई चाहिँ थाहा थिएन कि कसरी स्याहार गर्ने, बच्चालाई कसरी बोल्ने होइन, कसरी खेलाउने, बच्चालाई कसरी भुलाउने, मलाई केही पनि थाहा थिएन कि। 1देखि 2 हप्तासम्म मलाई त एकदम बच्चाले नै डरायो। बाहिर बाहिर आफ्नो अरे पनि भित्रभित्र त होइन गाह्रो हुन्छ नि त, सानो बच्चाले केही पनि नआउने कि त्यो केयर गर्ने नआउने। अनि त्यो जब 1 महिना 2 महिना बित्दै गयो तब त म बच्चै भएँ कि सबै बच्चालाई कसरी भुलाउनु, त्यो मेरो त बोली नै बच्चै भयो कि जहिले पनि सानो भन्ने अनि मायाको त्यो मात्रै निस्किने कि। त्यो पिजी क्लासको बच्चालाई हेर्ने बेला चाहिँ एकदमै त्यो घरमा पनि त्यही मेरो त्यही बोली नै त्यही आउँथ्यो कि बच्चाहरूलाई सानो सानो एकदमै मसिनो। पहिला त मेरो स्वर पनि एकदमै ठुलो थियो आउने बेला। अनि त्यो पिजी क्लास हेर्दा हेर्दै मेरो साउन्ड मसिनो कि एकदम हुन्छ नि, पहिलाभन्दा अलिकति इम्प्रुभ पनि भयो। अनि त्यतिखेर चाहिँ मैले आफूलाई नै बच्चा एकदमै बच्चा सोच्थेँ। त्यतिखेर चाहिँ त्यतिखेरको एक्सपिरियन्स। अनि अब अरू बेला चाहिँ आजभोलि चाहिँ जब मैले चाहिँ वर्षले चाहिँ म 22 वर्ष पुगेँ। अनि अब कहिलेकाहीँ घरमा रोइन्छ नि त होइन, म चाहिँ घरको कान्छी छोरी हो। अनि कहिलेकाहीँ चाहिँ घरमा केही भयो भने चाहिँ म रुन्छु कि, अब रोयो भने सबैले भुलाउन आउँछन् वरिपरि होइन। त्यतिखेर चाहिँ अब म के अरे वर्ष चाहिँ 22 वर्ष पुगिसकेँ, त्यही पनि सबैले भुलाउँदाखेरि त म बच्चै रहेछु जस्तो लाग्छ कि। अनि त्यतिखेर चाहिँ एकदमै बच्चा जस्तो फिल हुन्छ मलाई। त्यही हो, धन्यवाद।